मान्छेको एउटा मात्र उद्देश्य भनेको चाहिँ ह्याप्पी हुनु हो, खुसी हुनु हो, परम सन्तुष्ट हुने हो। चाहे तपाईँले जुनैसुकै जब गर्नुहोस्, त्यसमा तपाईँले पाउने कुरा भनेको चाहिँ ह्याप्पी हुनु हो भनिन्छ है। अब यो साइकोलोजिकली चाहिँ कसरी पोसिबल छ, साइकोलोजिकल लिटरेचरले चाहिँ के भन्छ, ह्याप्पी हुनको लागि के कुरा चाहिन्छ, जुन कुरा हामीले खोजिरहेको छौँ मनी, फेम एन्ड पावर, यो कुराको औकात के हो, साँच्चीकै यसले ह्याप्पिनेस दिन्छ अथवा यो फेक कुरा हो? यो भिडियोमा हामी डिटेलमा इनडेप्थ टक गर्छौँ है त, कुरा गर्छौँ है त। अब एउटा कुरा के भन्दाखेरि साइकोलोजीले के भन्छ भन्दाखेरि हामी सबैले मेहनत गर्छौँ, परिश्रम गर्छौँ, दुःख पसिना बगाउँछौँ, त्यसपछि अन्तिममा पैसा आउँछ, पैसाको मात्र पछि लाग्छौँ। कोही कोही, कोही कोही चाहिँ सामान जोडेको जोडै गर्ने क्या, साइकल छ कार चाहियो, बाइक चाहियो, बाइक भएपछि कार चाहियो, कार भएपछि प्लेन चाहियो, एकपछि अर्को, you know what I'm saying right, एकपछि अर्को यो चेन्ज गरिरहेको हुन्छौँ क्या। यो कुराको चाहिँ औकात के हो? यदि हामीले साइकल चढिरहेको छौँ भने बाइक किन्यो भने चाहिँ हामीलाई कतिको खुसी मिल्छ? यदि हामीले किप्याडवाला मोबाइल चलाइरहेको छौँ र स्क्रिन टच मोबाइल दियो भने कतिको ह्याप्पिनेस हुन्छ? यदि हामीले मोबाइल चलाइरहेको छौँ ल्यापटप दियो भने कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ? यसले के भन्छ भन्दाखेरि साइकोलोजीले के भन्छ भन्दाखेरि चाहिँ तपाईँ ह्याप्पी हुनुहुन्छ, तपाईँले केही नयाँ कुरा पर्चेस गर्नुभयो, अक्वायर गर्नुभयो पैसाले भने चाहिँ तपाईँ ह्याप्पिनेस तपाईँले त्यसले दिन्छ, तर सीमित समयमा मात्र। भनेको मतलब तपाईँले एउटा नयाँ फोन किन्नुभयो अथवा कुनै पनि चिज, एनिथिङ फर that matter, भनेको मतलब बाइक किन्नुभयो, कार किन्नुभयो, एउटा नयाँ कार किन्नुभयो, तपाईँ ह्याप्पी हुनुभयो, तर त्यो ह्याप्पिनेस चाहिँ कति दिनसम्म मात्र लास्ट हुन्छ भन्दाखेरि एक हप्ता दुई हप्ता, एक हप्ता दुई हप्ता अथवा म्याक्सिमम् भनेको 2 महिनासम्म त्यो ह्याप्पिनेस लास्ट गर्छ। 2 महिना 3 महिनापछि तपाईँ ब्याक टु पहिलाको अवस्था, तपाईँको पहिलाको बेस लाइन इमोसन कति छ त्यसैमा पुग्नुहुन्छ अरे कि। भनेको मतलब हामीले जति पनि कुनै पनि कुरा एक्वायर गर्छौँ त्यसले चाहिँ टेम्पोररी मात्रै ह्याप्पिनेस दिने रहेछ, त्यसले चाहिँ पर्मानेन्ट रूपमा चाहिँ तपाईँको ह्याप्पिनेस सेटिस्फ्याक्सन लेभल चाहिँ बढाइरहँदो रहन्छ। अब हामीले केही कुरा अक्वायर गर्यो, कार किन्यौँ, अब कार किनेपछि अर्को, अब तपाईँले पुरानो अवस्थामा आइसकेपछि तपाईँलाई फेरि ह्याप्पिनेस चाहियो, ह्याप्पिनेस चाहिएपछि चाहिँ फेरि अर्को साइकलमा जानुहुन्छ क्या, अर्को कुरा चेन्ज गर्न थाल्नुहुन्छ क्या। अब मलाई पावर चाहियो, अब पावर पनि पाउनु भयो, तपाईँ एकदम पावरफुल पोजिसनमा, तपाईँको स्ट्याटस एकदम एलिभेट भयो, तपाईँ त्यो पोजिसनमा पुगेपछि पनि त्यसको ह्याप्पिनेस कति दिन लास्ट हुन्छ भन्दाखेरि 1 महिना, 2 महिना, 1 वर्ष, म्याक्सिमम् 2 वर्ष, त्योपछि ब्याक टु नर्मल, फेरि तपाईँ पहिलाको अवस्थामा हुनुहुन्छ। भनेको मतलब पहिलाको अवस्थामा तपाईँ एज it is केही पनि नहुँदा नि ह्याप्पी हुने मान्छे हो भने त्यही अवस्थामा पुग्नुहुन्छ। अथवा त्यो पावर, त्यो गाडी, त्यो भेहिकल, कुनै पनि चिज, त्यो रिलेसनसिप, त्यो कुनै पनि गर्लफ्रेन्ड तपाईँले रिलेसनसिपमा बनाउन चाहनुहुन्छ, त्यो बनाइसकेपछि पनि तपाईँ पहिलाको अवस्थामा जानुहुन्छ। भनेको मतलब तपाईँ पहिला एकदमै दुखी लोन्ली फिल गर्नुहुन्थ्यो नि, त्यो बेला पनि तपाईँ दुखी लोन्ली फिल गर्नुहुन्छ। यसले केही पनि तपाईँको लङ टर्म सेटिस्फ्याक्सन लेभल तपाईँले यसले चेन्ज गर्दैन। अब यसको रियल सोल्युसन चाहिँ के हो? हामीले पर्मानेन्ट ह्याप्पिनेसलाई मात्र चेन्ज गर्ने कि रियल ह्याप्पिनेसलाई पनि चेन्ज गर्ने? रियल लङ टर्म ह्याप्पिनेस क्या, तपाईँ हिजोको भन्दा आज अलि ह्याप्पियर, 1 वर्षपछि झन् ह्याप्पियर, 5 वर्षपछि झन् ह्याप्पियर, यो बाटोमा लाग्नको लागि चाहिँ साइकोलोजीले के भन्छ, कुन कुराले चाहिँ तपाईँले ध्यानमा राख्नुपर्छ है। हामी जुन कुरालाई मनी, फेम र पावर, यी कुरामा तिनवटा कुरामा चाहिँ हामी अड्किरहेका छौँ। तपाईँले पनि आफ्नै अनुभवले तपाईँले आफूले आफूलाई क्वेसन गर्नुहोस्। कुनै पनि नयाँ चिज पाउनुभयो तपाईँले, जस्तै चाहिँ एउटा एससीमा चाहिँ टप गर्न पायो भने म त एकदमै ह्याप्पिएस्ट पर्सन अलाइभ हुन्थ्यो होला, एससीमा टप गर्नुभयो, 12मा चाहिँ बोर्ड फर्स्ट आउनुभयो टप गर्नुभयो, ब्याचलरमा पनि टप गर्नुभयो, ह्याप्पिनेस मिल्यो। त्यो ह्याप्पिनेस कति दिनको लागि रहन्छ, त्यो टिकिरहन्छ टिकिरहँदैन, त्यो टेम्पोररी हो क्या। यो टेम्पोररी चिजलाई हामीले त्यागेर अथवा यो कुरामा ध्यान नराखेर हामी लङ टर्म ह्याप्पिनेसको पछाडि चाहिँ किन नलाग्ने? आज 1 वर्षभन्दा 5 वर्षमा तपाईँ बढी ह्याप्पी क्या, सबै कुराको पर्पोज त ह्याप्पी नै हो, ह्याप्पी नै हुनुपर्ने हो। त्यही भएर त्यो कुरामा किन नलाग्ने? साइकोलोजीले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले 5वटा कुराहरू चाहिँ तपाईँले त्यसको लागि चाहिँ पर्सु गर्नुपर्ने हुन्छ। यी 5वटा कुराहरू चाहिँ तपाईँले त्यो कुरामा चाहिँ तपाईँले आफ्नो एनर्जी अटेन्सन चाहिँ लगाउनु भयो भने चाहिँ तपाईँ ट्रुली ह्याप्पी हुँदै जानुहुन्छ। एउटा भनेको चाहिँ फर्स्ट भनेको चाहिँ मेक इनफ मनी। मैले इनफ भनेमा कोट गरेको छु है। इनफको मिनिङ हो तपाईँलाई पर्याप्त हुने पैसा। तपाईँ 15,000 कमाउनुहुन्छ, 20,000 कमाउनु लाग्छ, 20,000 पछि 30,000, 40,000, 50,000, तपाईँको त्यो as the salary increases your happiness level also increases. एउटा पोइन्टसम्म चाहिँ त्यसले ह्याप्पिनेस दिन्छ। भनेको मतलब तपाईँ 20,000 30,000 त्यसपछि 40,000 कमाउन लागिसकेपछि एउटा पोइन्टमा ह्याप्पिनेस दिन्छ, त्यसपछि चाहिँ स्याचुरेट हुन्छ। भनेको मतलब चाहिँ त्यसपछि diminishing law of diminishing marginal utility भन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले एउटा स्याउ खानुभयो भने तपाईँले एकदमै ह्याप्पी हुनुहुन्छ, दुईवटा स्याउ भने अलिक कम हुन्छ, तिनवटा स्याउ जति तपाईँले कन्जम्सन बढाउनु भयो, जति तपाईँले आफ्नो स्यालेरी बढाउनु भयो, त्यसको एउटा लेभल पछि चाहिँ प्ल्याटो क्या, त्यसले म्याक्सिमम्, त्यसले युटिलिटी, त्यसले ह्याप्पिनेस चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्न, यो थ्योरीले भन्छ है। भनेपछि एउटा म्याक्सिमम् एउटा मिनिमम लेभलमा चाहिँ तपाईँले चाहिँ त्यो प्ल्याटो हिट गर्नै पर्छ। फेरि भनेको मतलब जो चाहिँ अलिकति कम कमाइरहेको छ उनीहरूको चाहिँ फेरि लाइफ चाहिँ एकदमै राम्रो छ भन्ने पनि होइन। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा लेभलमा चाहिँ म्याक्सिमम् भन्दा पनि एउटा मिनिमम एउटा बार सेट गर्नुहोस्। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बार सेट गरेपछि चाहिँ त्यो बारसम्म पुगुन्जेलसम्म चाहिँ तपाईँको ह्याप्पिनेस हिट गर्छ, त्यसपछि चाहिँ डाउन हिल सुरु हुन्छ। यसको मिनिङ त्यो है। फर्स्ट भनेको मेक इनफ मनी, इनफ मनीमा मैले कोटेसन गरेको छु। सेकेन्ड भनेको चाहिँ improve health and energy. Health र एनर्जीको चाहिँ एकदम कोरिलेसन छ ह्याप्पिनेससित। यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँ जुन बेला चाहिँ बिरामी पर्नुहुन्छ त्यस बेला तपाईँले जति नै नयाँ कुरा दिए पनि, जति नै जसले बोलाए पनि तपाईँको ह्याप्पिनेस एकदमै फिल गर्ने चाहिँ एकदमै चान्सेस कम छ। किन भन्दाखेरि चाहिँ तपाईँले इन्टर्नल स्टेट क्या, तपाईँको इन्टर्नल स्टेट पनि त बाहिरको स्टेटलाई इन्फ्लुएन्स गर्छ। तपाईँले भित्र के फिल गरिरहनु भएको छ त्यो कुराले पनि त तपाईँको ह्याप्पिनेस लेभल डिसाइड गर्छ नि त। जो मान्छे एकदम सिक छ, बिरामी छ भने चाहिँ उसले ह्याप्पिनेस फिल गर्न सक्दैन। अब जो मान्छे चाहिँ हेल्दी छ, एनर्जेटिक छ भने उसले अभियसली दुःखमा पनि ह्याप्पिनेस फिल गर्न सक्छ, किनकि उसँग एनर्जी हुन्छ। एनर्जी भनेको it kind of correlates with the courage, त्योसँग आँट हुन्छ, करेज हुन्छ, भरोसा हुन्छ है। सेकेन्ड भनेको improve your health and energy. अब थर्ड भनेको चाहिँ spend time with people who you love. भनेको मतलब जो मान्छेसँग तपाईँले इन्जोय गर्नुहुन्छ, तपाईँले मनपर्ने जस्तै फ्यामिली हुनसक्छ, फ्रेन्ड हुनसक्छ, ऊ मान्छेसँग चाहिँ तपाईँले चाहिँ टाइम स्पेन्ड गर्नु पर्यो। यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो मन नपर्ने हेट मान्छेसँग चाहिँ तपाईँले टाइम स्पेन्ड गर्नु भने तपाईँको ह्याप्पिनेस लेभल डिक्रिज हुन्छ। तपाईँले पैसा एक्स्ट्रा कमाउनु होला, जस्तै पार्ट टाइम गर्दाखेरि, पार्ट टाइम गर्नुको सट्टा चाहिँ तपाईँले अलिक छिटो घर जानुभयो अथवा आफ्नो मन परेको मान्छेसँग चाहिँ बढी टाइम व्यतीत गर्नुभयो भने चाहिँ यसले पनि ह्याप्पिनेस लेभल चाहिँ बढाउँछ भन्ने चाहिँ साइकोलोजिकल लिटरेचरले चाहिँ भन्छ है। यो भनेको थर्ड कुरा, spend time with who you love, there is the third point. Another point, remove chronic annoyances. भनेको मतलब दिनदिनै यस्तो कुरा हुन्छ, म काममा जाँदाखेरि, घरबाट बाहिर निस्केर जबसम्म जाँदाखेरि अथवा फर that matter anything, यतिवटा बाधा अड्चन आउँछ जुन चाहिँ मलाई मन पर्दैन। म हिँडिरहेको छु, पसिना एकदम आइरहेको छ, मलाई गर्मी मन पर्दैन, म हिँडिरहेको छु, बाटो मन पर्दैन, मेरो जुत्ता मन पर्दैन। यो सानो सानो कुराहरू चाहिँ एकुमुलेट हुँदै जान्छ। जुन कुरा तपाईँले डेली हेट गर्नुहुन्छ नि, त्यसलाई चाहिँ सकेसम्म रिमुभ गर्ने प्रयास गर्नुहोस्। भनेको मतलब के हुनसक्छ भन्दाखेरि तपाईँ चाहिँ मोबाइल एकदमै अथवा ल्यापटप एकदमै चलाउनुहुन्छ, ट्राभल गर्दाखेरि चाहिँ ल्यापटपको चार्जर चाहिँ लान चाहिँ भुल्नुहुन्छ, जहिले बिर्सिनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा ट्राभल गर्दाखेरि चाहिँ ट्राभलिङ ब्यागमा चाहिँ एउटा एक्स्ट्रा चार्जर किन्नु। तपाईँसँग एकदम इनफ मनी छ, त्यसले गर्दा नि ह्याप्पिनेस लेभल चाहिँ बढाउँछ। के भन्दाखेरि सानो सानो कुरामा तपाईँले स्ट्रेस लिनु भएन क्या, सानो सानो कुरामा तपाईँको एनर्जी, कग्निटिभ रिसोर्सेस चाहिँ त्यसमा युज भएन क्या। यो कुराले पनि तपाईँको चाहिँ ह्याप्पिनेस, लङ टर्म ह्याप्पिनेस चाहिँ यसले पनि सेट गर्छ है। तपाईँले हेट गर्ने कुरा, मन नपर्ने कुरा पनि हटाउँदै गयो भने बाँकी रहने कुरा त सुन्दरै हो, फुल नै हो त्यो कुराहरू है। अर्को कुरा भनेको चाहिँ लास्ट कुरा म भन्दैछु, स्टार्ट न्यू च्यालेन्जेस। कति मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि म पैसा कमाउँछु 40 वर्ष, 50 वर्ष, 60 वर्षपछि चाहिँ के गर्छु भन्दा म रिटायर हुन्छु, इनफ मनी म बनाइसकेपछि चाहिँ म रिटायर हुन्छु, रिटायरमेन्टमा चाहिँ म एकदम रिल्याक्स हुन्छु, म ह्याप्पी हुन्छु। तर धेरै रिसर्चले चाहिँ के भनेको छ भन्दाखेरि रिटायरमेन्ट पछि चाहिँ instead of being happy they become more sad, they become dissatisfied. किन भन्दाखेरि उनीहरू जुन बेला चाहिँ बिहान उठ्दाखेरि एउटा मकसद हुन्थ्यो, एउटा उद्देश्य हुन्थ्यो, म यहाँ जानु छ भने त्यो कुरा चाहिँ ल्याक भइसकेपछि उनीहरूको अब पर्पजलेस भयो, के गर्ने त उठेपछि, उठिसकेपछि के गर्ने भन्ने यो कुरा थाहा नभएपछि उनीहरूको लाइफलाई डिरेक्सन दिने, गाइड गर्ने कुरा चाहिँ केही पनि भएन, उनीहरू कहाँ जाँदैछ भन्ने कुरा पनि भएन। यसले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा एउटा स्टार्ट नयाँ च्यालेन्जेस क्या, केही न केही। जस्तै तपाईँलाई तपाईँको काम बोरिङ लाग्छ भने start side business, start side hustle, हबीहरू develop गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो काममा बोरिङ लाग्छ भने तपाईँले इन्जोय गर्ने तपाईँले समय निकाल्नु पऱ्यो क्या। रिडिङमा हुनसक्छ, तपाईँको अरू काम हुनसक्छ, एडिटिङ, फोटोग्राफी, भिडियोग्राफी, जे कुरा पनि हुनसक्छ। तपाईँले चाहिँ त्यसमा इन्भेस्ट गर्नु पऱ्यो टाइम, सो that तपाईँले एउटा सेन्स अफ पर्सुट क्या। लाइफको चाहिँ मिनिङ चाहिँ के हो भन्दा धेरैले भन्दाखेरि चाहिँ life is not about the destination but about the journey भन्छ नि। This is so true.
Because हामी डेस्टिनेसनमा पुग्ने बित्तिकै अर्को कुरा खोज्छौँ क्या। Destination is not the main thing about the life. यो चाहिँ पर्सुट क्या, केही न केही आइरहेको छ, भविष्यमा के हुँदैछ, भोलि पर्सि के हुँदैछ, दुई दिनपछि, एक महिनापछि भन्ने यो पर्सुट छ नि, केही केही हुन्छ भन्ने त्यो सेन्स अफ फिलिङ, त्यो फिलिङले नै we might survive, we become, this gives the hope है। That is the main thing about the life. So pursue this things. Quest भन्छ नि, त्यो क्वेस्ट मिसनमा भएको बेला हामीलाई मजा आउने हो क्या। त्यही भएर चाहिँ हामी यत्तिकै स्टक भएर बस्नुभन्दा पनि यो कुरामा चाहिँ तपाईँले फोकस गर्नु होला है। जुन कुराले चाहिँ तपाईँको डेस्टिनेसन नभएको कुरा झन् राम्रो हो क्या। झन् पर्सुटमा छ तपाईँले डेस्टिनेसनै छैन अरे क्या। जस्तै म राम्रो मान्छे बन्छु, बेटर बन्छु भन्यो भने त्यसको डेस्टिनेसनै छैन। 100 मार्क्समा 100 मार्क्स आउने त चान्सै छैन, जहिले इम्प्रुभ गर्ने ठाउँ भइरहन्छ है। यी कुराहरूमा चाहिँ फोकस गरौँ है। Thank you for watching.